साथीहरू, स्वागत छ एउटा नयाँ ब्लगमा। आज चाहिँ म आइपुगेको छु काभ्रेपलाञ्चोकको मण्डनदेवपुर नगरपालिकामा रहेको यो सिपाघाटमा, इन्द्रावती नदीको एकदमै रमणीय ठाउँ सिपाघाटमा आइपुगेको छु। यो ठाउँ चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने म यहाँ धेरै बसेर यो ठाउँको धेरै वस्तुस्थितिहरू निहालेर एकदम यो ठाउँलाई अझै पर्यटकीय क्षेत्रले राम्रो बनाउने भनेर मैले धेरै सङ्घर्ष गरेको थिएँ। अझै यहाँ हुँदैछ बिस्तारै बिस्तारै, अझै संरचनाहरू बन्न सकेको छैन, तैपनि एकदमै राम्रो ठाउँ छ यो चाहिँ। अहिले चाहिँ यहाँ सप्ताह चलिरहेको छ, अनि त्यही भएर म चाहिँ यो सप्ताहको लागि आएको हो। हजुरहरू पनि 16 गतेसम्म सप्ताह छ, यहाँ आउन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ। अनि यो इन्द्रावतीको कल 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 बग्ने यो नदीमा फोटो भिडियो बनाउन सक्नुहुन्छ। अहिले त अब यो हिउँदको समय भएर पानी अलिक कम रहेछ, नत्र त यहाँ त पुरै यो यहाँसम्म पानी आउँछ बर्खामा त है। अब अहिले यहाँनिर अलि धेरै नै माटो हालेर कति अग्लो भएको रहेछ यहाँ। पहिला त यो डिल कति अग्लो थियो। अब म जाँदैछु मन्दिरतर्फ।
भएको त्यो बेलामा कुशले चाहिँ सबै कोखो चिरेर छोडिदिनु भयो। कोखो चिरेर, कुशले चिरेर, हतियारले होइन, चिरेर सट्ट छोड्ने बित्तिकै जानवती नाम गरेको गङ्गा त्यही गङ्गाको नाम भएर बग्दै बग्दै कपिलदेवको आश्रम आयो। कपिलदेवको आश्रम भनेको अहिलेको इलाहाबादको मुन्यारो पर्छ, अहिलेको इलाहाबादको मुन्यारो पर्छ। त्यस ठाउँमा आएपछि अनि जमुना भेट भएपछि अनि आस्ते आस्ते काशी आइन्। काशी आउनुको मतलब के थियो त भने, मतलब छ त्यहाँ काशी राज बनावटी दुईटा हात भएको काशी राज थिए। त्यस कारणले मलाई जित्न सक्ने चाहिँ आऊ न, अरू केही चाहिएको छैन, मसित जितेर लैजाऊ, म पो ठुलो त, त्यो गोठा तिमी गोठालो ठुलो होइन भन्ने चिठी लेखेर पठाएको थियो।
सन्चै हुनुहुन्छ?
कहाँ भन्दा गोकुलमा। ए त्यसो भए हजुरलाई जित्न सक्ने त कोही पनि छैन, जित्न सक्ने आउला भनेर कृष्ण भगवान्ले पत्र पठाइदिनु भयो। त्यो पत्र पठाउनुभन्दा अगाडि नै सुदर्शन चक्र गएर त्यो हात झारिदिए। हात झारिदिएर सुदर्शन चक्र खसेको ठाउँ गएर काशी ठुलो भयो। सुदर्शन चक्र खसेको ठाउँ, खसाएको ठाउँ। मेरो विचारमा पवित्र धाम सबैजना सबैलाई।
तल्लो बजारबाट माथिल्लो बजार जाँदैछु। हामी चाहिँ आज यहाँ तल घाटको शिव मन्दिरमा भइरहेको सप्ताहको लागि आएको थियौँ। अनि अहिले चाहिँ दिउँसोको, ए दिउँसोको होइन, बिहानको 10 बज्न आँट्यो। अनि अहिले चाहिँ हामी माथिल्लो बजारतिर जाँदैछौँ। अनि अलिखेर चाहिँ म हजुरहरूलाई टक्क लाएर त्यो त्यहाँको पुराणको यो सप्ताहको भिडियोहरू पनि देखाउँछु। यो चाहिँ काभ्रेपलाञ्चोकको हो है साथीहरू। ल।
पश्यतां मुनीनां
वाम काखमा ललिता गौरी, कटिमा मृगपति छाला। वाम काखमा ललिता गएका सब भोले बाबा, शङ्कर बाबा, जय शिव भोले बाबा, हर हर हर।
दिन सकेनन्, किन भन्दा सबै सामान त छोराले जुवामा हारिसकेका कारणले गर्दाखेरि अब श्रीमानको चित्त उसले बुझ। जब आमा पनि अब कता जाउँ के गरौँ साह्रै चिन्ता परेका कारणले गर्दा आमा माइती घरतिर गइन्। घरमा बस्न नपाएका कारणले गर्दा अब त्यो छोरालाई पनि ठुलो चिन्तामा पऱ्यो, म के गरौँ कहाँ जाउँ, आजसम्म मैले पढ्दा पनि पढिनँ, मैले राम्रो कर्म पनि गरिनँ, अब म कहाँ जाउँ? याजकको कुलमा जन्मेर पनि मैले कुन प्रकारको दुर्व्यसन गरेको छु, म अब के जाउँ, हे मेरो भगवान, अब मलाई कसले खान देला? सदा नभ्युदते भानु प्रसुर्मे मिष्ट भोजनम दद्यात अदम किमियाचे न चेहम जननी मम। बिहान उठ्ने बित्तिकै मेरी आमाले खानेकुरो बनाएर उज्यालो हुन पाउँदैन थियो मेरो बाबु, तिमी मेरो छोरो भोकायो होला भनेर खानेकुरो बनाइदिनुहुन्थ्यो मेरी आमा। आज मेरी आमा कहाँ गयौ तिमी आमा, तिमी के गर्यौ भनेर ती आमालाई सम्झेर भन्न लाग्यो बिउतीलाई।
आउनुभएको छ, भाँडो सम्झिनु भयो त बरु। यहाँ बस्दा राम्रो थियो, यहाँ नबसेपछि।
अब मन त त्यो दुनियाँ पोया छैन। त्यही भएको हुनाले यो भगवान्को कृपाले हजुर हाम्रो भेटघाट भएको छ। मानव चोला हो, भोलि भेटघाट नहुन पनि सक्छ, कसलाई के थाहा र, एकैछिनमा जान्छ। यो पानीको फोका जस्तो जिन्दगी चट्ट जान सक्छ, अहिले देखेको मान्छे भोलि देखिँदैन। त्यसैले हजुर हामी यसरी भेटघाट भएको छ, आनन्दसँग लिउँ। जो जति फुर्सद भएको भक्तजनहरू हुनुहुन्छ यहाँ आउनु होला, भजन सुन्नु होला, कथा सुन्नु होला, आनन्द लिनु होला। के छ र जिन्दगी, जति धन सम्पत्ति भए पनि यहीँ आएर जोडिया धन सम्पत्ति हो, भोलि लाने कसैले होइन, सबै यहीँ छोडेर जाने हो। मेरो घर भन्छ नि, हाम्रो घर हो त्यो कहाँ हुनु? म अहिले मेरो घर कहाँ भन्नुभयो भने सोध्नु भयो भने म भक्तपुर भन्छु, के को मेरो घर हुन्थ्यो? त्यो दुई दिनको डेढा हो, भोलि खुट्टा पछाएर दिनु कसको कसको हो। अर्कैकी छोरी आउँछ मान्छे झ्यालोबाट साँझ उपालिन्छ, हामीलाई अर्डर लाउँछ, हो कि होइन? हो नि यो कुरो हो। त्यही कारणले यहाँ आनन्द लियो। यस्तो सङ्गममा आएपछि यहाँ अहिले भनियो नि गुरुदेवहरूले, मानव चोला पासी 5 रुपियाँ मात्र भए पनि यहीँ दिनुपर्छ भन्ने छैन। दान 5 रुपियाँ किन्नुहोस्। ए दान भन्ने भए ए लाखौँ लाख माया तिनीहरूले नभन्नु होला, 5 रुपियाँ किन्नुहोस्। यो दान दियो भने यो पुण्य चाहिँ हुन्छ भनेर शास्त्रमा लेखिएको छ। त्यसै यहाँ लेखिएको नत्र भने एउटाले मन भएको मान्छेले देवप्रसादले हिजो भन्नुभयो नि, देवप्रसाद दाइले 28 लाख बराबरको जग्गा दान गर्नुभयो अरे, अर्को एकजना निस्किनु भयो भने धाम बनिहाल्छ नि। त सबैसँग यो लिनुपर्ने थिएन, किनभने भोलि मेरो पनि पैसा त त्यहाँ पनि परेको छ नि त भन्ने हामीलाई गौरव हुन्छ नि त यहाँ आउनलाई पनि हो। त्यही कारणले यो चाहिँ सहयोग मागेको हो। यो अन्यथा यो मान्छेले कुरो नबुझेर हो के हो र हो, ए तिनीहरू त यो त पैसा उठाउने भागवत रहेछ अथवा पैसा उठाउनुको लागि पो लागेको रहेछ, त्यो नसोच्नु होला। यो पैसा उठाएर कसैले खाने पनि होइन, कसैले लाने पनि होइन। यहीँ यो कार्यलाई हामी छोडेर जाने हो। गत यो के महिना अथवा वर्ष मैले बिर्सेँ, म पनि यहाँ आएर आरती गरेर सुरुमा आरती गरिदिएको यो ठाउँ हो मैले, त्यही भएर मलाई त आउनुपर्छ भनेर म यहाँ आएको हो भन्दै एउटा भजन म यहाँहरूमा सुनाउँछु। मैले लेखेको भजन सुनाउँछु। आनन्द लिनु होला। कोही आउँछ भने हल्लिनु त होइन, जो नाच्यो ऊ बाँच्यो भने, किनभने नाचेपछि पसिना आउँछ, पसिना आएपछि सुगर प्रेसर जान्छ, रोग गएपछि मान्छे हेर्ने हो, त्यही भएर भनेको होइन। नभए नि नाच्दा के भयो र? ए जाउँ जाउँ इन्द्रेश्वर धाम जाउँ, ए जाउँ जाउँ इन्द्रेश्वर धाम जाउँ। कलकली गरी बगेकी गङ्गा लगाउँछ जपमाला लिएर राम राम, जपमाला लिएर राम राम, कि त बस्छु गङ्गाको तिरैमा, कि त बस्छु गङ्गाको तिरैमा। हे नारायण तिमी नै बचाऊ, हे नारायण तिमी नै बचाऊ, पापी चोला पार लगाऊ, हामीलाई पनि लैजाऊ न सरासर, हामीलाई पनि लैजाऊ न सरासर। जपमाला लिएर राम राम, जपमाला लिएर राम राम, कि त बस्छु गङ्गाको तिरैमा, कि त बस्छु इन्द्रावती तिरैमा। हो वैकुण्ठमा बसने दामोदर, हामीलाई पनि लैजाऊ न सरासर, हामीलाई पनि लैजाऊ न सरासर। वैकुण्ठमा बसने दामोदर, हामीलाई पनि लैजाऊ न सरासर, हामीलाई पनि लैजाऊ न सरासर। साँच्चै साँच्चै तिम्रो दर्शन छैन हामीले पाएको, साँच्चै साँच्चै तिम्रो दर्शन छैन हामीले पाएको, छातीभित्र बिरहको बलिरहेछ आगो, हामीलाई पनि लैजाऊ न
हरे राम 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 नारायण। र पाँचौँ
अवतार हो, पाँचौँ अवतार, अवतार हो,
वामन रूप लिनुभयो पाँचौँ अवतारमा। वामन रूप लिनुभयो पाँचौँ अवतारमा। नारायण भगवान परमात्मा प्रभु कृष्णले पहिला रूप मत्स्य रूप भनेको माछाको रूप लिनु हो। मुखबाट सुनका झारीबाट पानी धमाधम शुक्राचार्य गुरु पल्न लाग्नु हो होइन। पल्न लागिसकेपछि के भन्नुभयो शुक्राचार्य गुरुले भने, ए राजा बलि, तिमीले हेर यो निको चालको छैन, तिम्रो त यो संसार लिन सक्ने क्षमताको छ है, यो तिमी दान नगर भनेको छ। ए गुरु, मैले बोलेको कुरो त म मर्नु पर्यो छोड्छु, म नगरी छोड्दिनँ नि भनिसकेपछि जब सुनको झारीबाट पानी झर्न लाग्यो होइन, अनि शुक्राचार्यले के विचार गरेछन् भने अब यो राजा सिद्धिने भइहाल्यो, अब गाडीका गाडी लान पाउँथेँ, अब बन्द हुने भयो नि भनेर त्यो करुवाका टुक्काभित्र रौँ प्रमाण भएर भित्र पस्किएछन्। पानी खसाल्दा पानी झरेन। पानी नझरिसकेपछि तिनी 52 अमलका बाहुनले कुसो कुटुका कुर्को चिमटेर हेर पानी झरेन, सङ्कल्प हुँदैन नि राजा बलि भनेर खाप खोलिदिनु भएको। ती भित्र पसिया शुक्राचार्यको त के नारायण ए आँखो फुटेछ
हरि हरि ए छ
आँखो फुटेछ हो, आँखो फुटेछ,
हरे राम
आँखो फुटेछ,
कठै बर केलाई
आँखो फुटेछ, फाइनल्ली पूजाबाट अब चाहिँ म जान लागिसकेँ भक्तपुर। आइया खुट्टै भाँच्यो साथी, झन्नै मरिन, खुट्टा कसरी फर्क्यो। यो चाहिँ आलुबारी हो, ए आलु खेत हो। चाहिँ अब यो आलु खनेर धान रोप्छन् फेरि। यो छेउछेउको चाहिँ रायो हो कि तोरी हो, रायो होला हौ सायद। हेर्दा तोरी जस्तो पनि छ, रायो जस्तो पनि छ। म रायो र तोरी पनि चिन्न नसक्ने भयो। तोरी हो गाइजहरू, यो रायो होइन। अनि अब चाहिँ म सरर यो काभ्रेको एउटा ऊ तल पनि राखेको छ क्या माइक। अनि त्यही हो, अब राम्रो भयो सबै थोक, घुम्यो ओर्यो। अब चाहिँ लाग्नु पर्यो साथीहरू। हजुरहरू पनि आउनुहोला यो काभ्रेपलाञ्चोक जिल्लामा रहेको इन्द्रघाट परिसरमा। यहाँ इन्द्रधाम बन्दैछ, अब बिस्तारै बिस्तारै यहाँको प्रगति हुँदैछ। अब यहाँ एउटा पर्यटकीय क्षेत्र बनाउने भनेर यहाँको स्थानीय बुबाहरू लाग्नु भइरहेको छ, बुबा आमाहरू सबै। तपाईँहरू पनि आइदिनु होला। यहाँ चाहिँ विशेष त ऋषि पञ्चमीमा, तिजमा, साउनमा मेला लाग्छ। अनि अरू बेला भनेको मन्दिर हुन्छ। हजुरहरू आउनुहोला। ओके साथीहरू, यहाँहरू सबैजनालाई बाई बाई। मेरो भ्लगहरू हेर्दै गर्नुहोला।